राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि सरकारले बनाएको समितिप्रति असहमति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारले बनाएको छानबिन समितिका बारेमा जानकारी गराएपछि दुई दलका सांसदहरूले असहमति जनाएका हुन्। गृहमन्त्रीले जानकारी दिएपछि रास्वपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रास्वपाका सांसद डाक्टर स्वर्णिम वाग्लेलाई बोल्न समय दिनुभएको थियो। सांसद वाग्लेले आफ्नै मान्छेलाई चोख्याउन सरकारले आफ्नै मान्छे राखेर छानबिन समिति बनाएको आरोप लगाउनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता देखिएको अवस्थामा गृहमन्त्रीको प्रस्तावमा नै छानबिन समिति बनाउने कुरा उचित नभएको जिकिर गर्नुभयो। यस प्रकरणमा संसदीय छानबिन समिति वा जाँचबुझ आयोग ऐन अनुसार छानबिन समिति बन्नुपर्ने उहाँले बताउनुभयो।
गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको गुन्ज सम्बोधन कसरी हुन्छ? तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्यको समय सकियो।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले बनाएको छानबिन समितिले निष्पक्ष रूपमा काम गर्न नसक्ने र विधिको शासन स्थापित गर्न नसक्ने बताउनुभयो। भिजिट भिसा प्रकरणमा संलग्न रहेका मन्त्रीहरूलाई उन्मुक्ति दिनका लागि सरकारले नयाँ कदम चालेको भन्दै उहाँले यसका विरुद्ध सदन र सडकबाट निरन्तर विरोध गर्ने बताउनुभयो। सरकारले बनाएको छानबिन समितिले पीडितलाई न्याय दिन नसक्ने उहाँको भनाइ छ।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट पर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय।
आफ्ना धारणा राखेपछि रास्वपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्। मन्त्री परिषदको सोमबारको बैठकले भिजिट भिसा प्रकरणको छानबिन गर्न पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो।